भनेपछि मयुरीले गुजारा त चलिरहेछ नि त है,
सबै कुरो चलेको छ।
सबै कुरा यसरी चलेको है।
हजुर, बच्चा पढाउनेदेखि लिएर।
भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। त्यो चाहिँ महोत्तरी जिल्लामा रहेछ। महोत्तरी जिल्लामा रहेको अतिक्रमित सीमाहरू चाहिँ सबै हटाइदिएको छ। अहिले चाहिँ यो डेङ्गुको चाहिँ सङ्क्रमण एकदम धेरै चाहिँ त्यो बिहानको टाइममा चाहिँ 8 बजीदेखि चाहिँ 7देखि 8 बजीको टाइममा चाहिँ यहाँ कामको खोजीमा चाहिँ यहाँ बस्नुहुन्छ। जागिर पाइँदैन, पायो भने नि त्यो 8-10 हजारको जागिरले यहाँ सस्टेन हुन मुस्किल छ मान्छेलाई होइन। बगाएर चाहिँ मृत्यु हुन पुगेका छन्, मृतक हुन पुगेका छन्। अनि त्यसपछि 19 जना चाहिँ अझै बेपत्ता रहेछन्। यसैको लागि चाहिँ 13 जना नेपालीको लागि चाहिँ एकछिन चाहिँ हामी मौन धारण गरौँ है त। 8-10 वर्ष भनेको धेरै लामो समय हो। यो समयमा चाहिँ धेरै प्रगति हुनसक्छ, तर नेपालले चाहिँ त्यो कुरा कहिले पनि सिकेन, जुन चाहिँ सिक्नु जरुरी थियो होइन। वाट्सअप गाइजहरू, फेरि आज अर्को एउटा नयाँ भ्लगको साथमा आइसकेको छु। हरेक दिन नयाँ बिहानले नयाँ दिनको सङ्केत गर्छ भने जस्तै पक्कै पनि आज पनि एउटा नयाँ बिहानीले नयाँ जोस अनि नयाँ जाँगरको साथमा उपस्थित भइसकेका छौँ हामीहरू सम्पूर्ण, म मात्रै नहुन सबैजना। अनि हाम्रो यहाँ सागर भाइ चाहिँ यसरी काम गरिरहेको छ। सागर भाइ के छ? ठिक छ नि? ठिक छ, ठिक छ। अनि सागर भाइ चाहिँ एकदम राम्रो आफ्नो काममा व्यस्त हुन्छ जुन बेला पनि होइन, व्यस्तै भइरहेछ। यस्तै व्यस्तै भएकै राम्रो हो खासमा चाहिँ होइन, सबैजना व्यस्तै भएको एकदम राम्रो। अनि सचिन चाहिँ चिन हाई गर्दै हाई गर्दै हाँसेर बस्छ, हाँसेर बसिरहेछ मजाले। के पारा यसको, पुरै व्यापार नभएर पुरै हाँसेर बसिरहेछ यो होइन। व्यापार भएन अब होइन, व्यापार एकदम धेरै गरे भएर होला क्या खासमा चाहिँ यो भएको होइन। अनि त्यस्तै हो सबैतिर चाहिँ। अब आज शनिबार लगभग लगभग बन्दै हुन्छ। र यहाँ पनि फलफुल पसल खुलेको छ। मैले त देखेको थिएन यतातिर फलफुल पसल खुलेको है, यहाँ फलफुल पसल खुलेको रहेछ। अनि प्रसङ्ग जोड्दै जाउँ, आज चाहिँ थुप्रै किसिमका एक्टिभिटिजहरू चाहिँ घटनाहरू चाहिँ भएको छ। मैले रातो पार्टी र अनलाइन खबरबाट चाहिँ साभार गरेको छु। आजका जति पनि कन्टेन्टहरू छ त्यससँग रिलेटेड छ। अनि रातो पार्टीमा चाहिँ मैले अहिले न्युज देखेको थिएँ कि तपाईँको चाहिँ भारत र यो नेपालमा चाहिँ जुन अतिक्रमित सीमाहरू छ, जुन 10 गजा क्षेत्रभित्र पर्छ, त्यो चाहिँ हिजो शुक्रबार चाहिँ नेपालको चाहिँ एपिएफ र अनि त्यसपछि गएर सीमा सुरक्षा बल भनेको एपिएफ हो नेपालको होइन। अनि त्यसै गरिकन उतापट्टिको चाहिँ बिएसएफहरू चाहिँ मिलेर चाहिँ त्यो अतिक्रमित सीमाहरूलाई चाहिँ हटाएको छ त्यहाँबाट होइन। जहाँ चाहिँ 3 किलोमिटर सीमाहरू चाहिँ अतिक्रमित थियो भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। त्यो चाहिँ महोत्तरी जिल्लामा रहेछ। महोत्तरी जिल्लामा रहेको अतिक्रमित सीमाहरू चाहिँ सबै हटाइदिएको छ। अनि यो एउटा राम्रो काम सुरुवात भएको छ। हामी सबैले चाहिँ यसको लागि चाहिँ सराहना गर्नुपर्ने हुन्छ। सबै बन्द रहेछ आज शनिबार। प्रायः हेटौँडा लगभग लगभग सुनसानै हुने गर्छ होइन, सुनसान हुन्छ हेटौँडा। अनि आज चाहिँ अब यो शनिबार भएर पनि होला, प्रायः जसो चाहिँ यतातिर चाहिँ त्यस्तो गाडीहरू प्याक देखिँदैन। आज त सुनसानै छ है यो शनिबार यसरी कुरिरहेको छ होइन। कता मान्छे छैन। बोरो कता? बोरोलाई बोलायो, बोरो नै छैन, कता गयो होला? घुम्न गएको जस्तो छ बोरो होइन। सञ्जित बोरो कतिर गयो है, घुम्न गएको जस्तो छ है। ठिकै छ, अनि पछि कुरा गर्ने गरौँ, अहिले आउँछ होला पो होइन। अनि हामी चाहिँ अब अर्को पनि प्रसङ्ग मैले जोड्न चाहेँ यतिखेर। प्रसङ्ग चाहिँ छ, अब प्रसङ्ग कसरी भन्ने, अब यसलाई प्रसङ्ग भने के भन्ने, अब एकछिन चाहिँ हामीले चाहिँ मौन धारण गर्नुपर्ने हुन्छ। किनभनेदेखि भारतबाट चाहिँ भारतमा चाहिँ नेपालबाट चाहिँ केदारनाथ चाहिँ भ्रमणमा गएका 13 जना नेपालीहरू चाहिँ हिजो चाहिँ त्यो गौरीकुण्ड भन्ने ठाउँमा चाहिँ जुन पहिरो गएको थियो त्यसमा चाहिँ बगाएर चाहिँ मृत्यु हुन पुगेका छन्, मृतक हुन पुगेका छन्। अनि त्यसपछि 19 जना चाहिँ अझै बेपत्ता रहेछन्। यसैको लागि चाहिँ 13 जना नेपालीको लागि चाहिँ एकछिन चाहिँ हामी मौन धारण गरौँ है त। ओके, ठिक छ। अब यहाँबाट अगाडि लाग्नुपर्ने हुन्छ हामी। अहिले चाहिँ यो कस्तो हुन्छ भनेदेखि यो भारतमा चाहिँ यो अहिलेको टाइम भनेको त्यतातिर चाहिँ एकदम बर्सातको समय छ। अब हुन त नेपालमा पनि यतिखेर बर्सातकै समय चलिरहेको छ होइन, बर्सातकै समय हो यो।
यो समयमा चाहिँ यसरी चाहिँ लङ टुरमा चाहिँ यसरी हिँड्नु चाहिँ अलिकति रिक्सी नै हुन्छ। अब रिक्सी हुन्छ भन्दा भन्दै पनि अब तीर्थ गर्नेलाई चाहिँ अब हिँड्नलाई पनि यति बेला त उपयुक्तै समय हो, किनभनेदेखि अहिले चाहिँ यो बाबाधाम जाने प्रचलन छ नि त। अहिले यो साउनले गर्दाखेरि चाहिँ बाबाधाम जानेहरू धेरै हुनुहुन्छ, त्यसैले गर्दाखेरि चाहिँ अब बाबाधाम जानुभएको होला। त्यो जाने क्रममा चाहिँ त्यसरी चाहिँ दुर्घटनाको शिकार हुनुभयो। उहाँहरू चाहिँ पहिरोमा परेर 13 जना नेपालीहरूले चाहिँ ज्यान गुमाउनु भयो, 19 जना अझै बेपत्ता हुनुहुन्छ भन्ने चाहिँ खबर आएको छ। आशा गरौँ हराएका चाहिँ सम्पूर्ण व्यक्तिहरू चाहिँ छिटै नै सम्पर्कमा आउन्, उहाँहरूलाई चाहिँ सकुशल चाहिँ उद्धार गर्न सकियोस् है त। त्यसको साथसाथै अर्को प्रसङ्ग पनि मैले यहाँ जोड्न चाहेँ। प्रसङ्ग चाहिँ के रहेको छ भनेदेखि अहिले चाहिँ यो डेङ्गुको चाहिँ सङ्क्रमण एकदम धेरै चाहिँ बढिरहेको छ अहिले होइन। अब यसबाट चाहिँ बच्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने झुलहरू चाहिँ लगाएर हिँड्ने होइन, झुलहरू लगाएर हिँड्ने गर्नुपर्छ। अनि अब लामखुट्टेको टोकाइबाट बच्नका लागि चाहिँ खास गरी हामीले चाहिँ यो फुल सर्टहरू के फुल सर्टहरू हुन्छ नि, टी सर्टहरू, यस्तो चाहिँ हामीले लगायो भने चाहिँ अलिकति चाहिँ हामीलाई लामखुट्टेले टोक्यो भने पनि त्यसले कुनै पनि किसिमको असर गर्दैन। तर अब हामीले चाहिँ फुल सर्टहरू नलगाएर हाफ सर्टहरू चाहिँ लगाएर हिँड्यौँ भनेदेखि चाहिँ लामखुट्टेको टोकाइबाट चाहिँ हामी चाहिँ जोगिन सक्ने छैनौँ। त्यसैले चाहिँ आफू बच्नको लागि पनि सुरुमा चाहिँ लामखुट्टेको टोकाइबाट बच्नको लागि सुरुमा चाहिँ हामीले चाहिँ आफूले फुल बाउलाहरू चाहिँ लगाएर भएको चाहिँ लुगाहरू लगाएर हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दा अलिकति जोखिम चाहिँ न्यूनीकरण हुन्छ है। शनिबार हो, सुनसानै छ सबैतिर है, सबैतिर सुनसानै हुन्छ शनिबार भएको भएर। यहाँ एकजना दाइ चाहिँ आफ्नो दिनचर्या सुरु गरिरहनु भएको छ। कसै न कसैलाई केही न केही गरेर त बाँच्नुपर्छ, पक्कै पनि बाँच्नको लागि त केही कामहरू त गर्नै पर्ने हुन्छ। अनि यहाँ चाहिँ फलफुलको लाइन छ, मिठाई पसलहरू, फलफुलको लाइनहरू होइन, यहाँ फलफुल पाइन्छ यतातिर चाहिँ। अब यो चाहिँ अहिले 25 मिटर प्रकरणले गर्दाखेरि चाहिँ अलिकति शङ्कास्पदै छ, यो कहिले भत्किने कहिले नभत्किने हो, ठेगान छैन यो होइन। यो सबै एरिया चाहिँ यो तपाईँको यो जति पनि एरिया छ यो एरियाहरू चाहिँ तपाईँको 25 मिटरको एरियामा पर्न जान्छ, यानि कि 25 गज चाहिँ जुन भत्काउने भनेर चाहिँ निर्णय भएको छ त्यो एरियाभित्र पर्न जान्छ यो। र अदालतले फैसला चाहिँ 21 गते यानि कि भोलि गर्ने भन्ने चाहिँ कुरा आएको छ। त्यस पछाडि चाहिँ यो 25 मिटर चाहिँ परेको यो एरियाहरू चाहिँ भत्किने नभत्किने भोलि चाहिँ कन्फर्म हुनेछ। यो हेटौँडा बजारको चर्चा हो यतिखेर होइन। र धेरैजना मान्छेहरू चाहिँ सशङ्कित छन् यतिखेर चाहिँ। अब यो पहिला पनि आजभन्दा 7 वर्ष अगाडि पनि त्यस्तै भएको थियो, त्यस पछाडि ब्याक भयो, त्यसपछि भएन होइन। अब अहिले पनि त्यस्तै छ। अनि अब सम्पूर्ण व्यापारीहरूलाई चाहिँ यहाँ भएको जति व्यापारीहरूलाई चाहिँ अब के होला कसो होला भन्ने चाहिँ अलिकति चाहिँ चिन्ता चाहिँ अलिकति बढेको नै छ होइन। आशा गरौँ भोलि चाहिँ अदालतको पूर्ण पाठको फैसला आउनेछ र सबैले चाहिँ राहत पाउनेछन्। सबैजना आफ्नो आफ्नो काममा व्यस्त, यहाँ कामको खोजीमा हो। खास गरी यो ठाउँमा चाहिँ तपाईँको चाहिँ बिहानको टाइममा चाहिँ 8 बजीदेखि चाहिँ 7देखि 8 बजीको टाइममा चाहिँ यहाँ कामको खोजीमा चाहिँ यहाँ बस्नुहुन्छ। अनि यहाँबाट चाहिँ ठेकदारहरूले चाहिँ कामको लागि चाहिँ कता कता लिएर जाने हो, उहाँहरूले चाहिँ यहाँबाट चाहिँ कामको लागि चाहिँ मान्छेहरू चाहिँ लाने काम गर्नुहुन्छ। तर आज चाहिँ लगभग लगभग मैले यहाँ हेर्दाखेरि लगभग 15-20 जना जस्तो चाहिँ कामको खोजीमा चाहिँ बसिरहनु भएको छ। अहिलेसम्म कसैले पनि उहाँहरूले लिन आएको छैन, यानि कि उहाँहरूले काम पाउनु भएको छैन। यदि काम पाउनु भएको भएदेखि उहाँहरू चाहिँ ज्याला मजदुरीको काम गर्नुहुन्छ, ठेकदारको मार्फत चाहिँ घर बनाउने कामहरू यस्तो यस्तो कामहरूमा चाहिँ उहाँहरू चाहिँ जाने गर्नुहुन्छ। र आज चाहिँ यहाँ चाहिँ सुनसान सुनसान जस्तै देखिएको छ। भनौँ न अब कसैले लगेको छैन होला सायद, त्यही भएर पनि होला यस्तो भएको यो होइन, सुनसान जस्तै छ यहाँनिर। अनि अब धेरै हुन्छ, अब तपाईँको कस्तो भन्ने, अब काम पाउनलाई बहुतै मुस्किल छ होइन, काम पाउनलाई चाहिँ एकदम धेरै गाह्रो छ। अब कसैले चाहिँ सजिलै काम पाउँछ, कसैले चाहिँ सजिलै काम पाउन गाह्रो छ। अब नेपालमा काम पाउनु पनि एकदम धेरै मुस्किल छ। अनि त्यही भएर चाहिँ धेरै युवाहरू चाहिँ विदेशी नै गर्छन्, नेपालमा कामै नभएर कामको अवसरै नपाएर धेरै युवाहरू चाहिँ विदेशी नै गरेका छन्। अब यसलाई रोक्नको लागि चाहिँ के गर्नुपर्छ भने सरकारले चाहिँ नेपालमा चाहिँ उद्योगहरू चाहिँ धेरै खोलिदिने होइन, अनि रोजगारीको वातावरण चाहिँ सिर्जना गरिदिने हो भनेदेखि यो किसिमका घटनाहरू चाहिँ नेपालमा हुने छैनन्। धेरै युवाहरूले रोजगार पाउनेछन् नेपालमै बसेर। के छ दिदी, ठिक छ नि? अनि नेपालमा चाहिँ रोजगारीको वातावरण चाहिँ बन्थ्यो, तर त्यो अवस्था चाहिँ छैन यहाँनिर होइन। अब जति जेसुकै गरे पनि फ्रस्ट्रेट भएर मान्छेहरू चाहिँ विदेशी नै गर्छन्, किनभने यहाँ मैले अघि नै भने अब जागिर पाइँदैन, पायो भने पनि त्यो 8-10 हजारको जागिरले यहाँ सस्टेन हुन मुस्किल छ मान्छेलाई होइन, सस्टेनै हुन सक्दैन। सस्टेन नभएपछि चाहिँ मान्छेहरू धेरै युवाहरू चाहिँ विदेशी नै गरेका छन्। पसल पुरै खाली छ आज, शनिबार भएर पनि होला सायद होइन, पुरै टोटलै खाली खाली छ।
अब यो नारायणघाट बजार चाहिँ सायद मङ्गलबार चाहिँ बन्द हुने चाहिँ पहिला चाहिँ प्रचलन थियो, अहिले चाहिँ कहिले हो बन्द हुन्छ I don't know होइन। पहिला चाहिँ मङ्गलबार बन्द गर्ने गरेको थियो नारायणघाट बजार चाहिँ, र अहिले चाहिँ यहाँ हेटौँडामा चाहिँ यो अहिले 25 मिटर प्रकरणले गर्दा पनि होला त्यति धेरै पसलहरू पनि खुलेका छैन, भए पनि व्यापार छैन, व्यापार नभएपछि मान्छेहरू यसरी बसेका छन् यहाँनिर होइन। यो म अहिले जता जाँदैछु यो चाहिँ यो एरिया भनेको पिपलकोटदेखि यो चौकीटोल जाने एरिया हो होइन। यो एरियामा चाहिँ म हिँडिरहेको छु। अनि मैले अघिदेखि धेरै कुराहरू जोड्न खोजेँ, अब यही प्रसङ्गमा अर्को एउटा प्रसङ्ग जोड्न खोजेँ मैले। यतिखेर चाहिँ रसिया र युक्रेनको युद्ध तपाईँहरूलाई थाहा नै छ होला पक्कै पनि होइन। रसियाले चाहिँ युक्रेनमाथि चाहिँ आक्रमण गरेको थियो, आक्रमण गरेर चाहिँ युक्रेनलाई तहसनहस बनाइदिएको थियो। त्यस बापत चाहिँ रसिया चाहिँ राइज गर्न सकेको थिएन, किनभनेदेखि चाहिँ रसियालाई चारैतिरबाट चाहिँ नाकाबन्दीले चाहिँ घेरेको थियो, जुन चाहिँ अमेरिकाले नाकाबन्दी लगाएको थियो रुसमाथि। तैपनि रुसले चाहिँ तपाईँको चाइनादेखि लिएर अनि त्यसपछि गएर इन्डियासम्म चाहिँ व्यापार चाहिँ संयन्त्रहरू फैलाएर चाहिँ उसले चाहिँ कहिले पनि आफ्नो चाहिँ अर्थतन्त्रलाई गिर्न दिएन। त्यसको अलावा पनि आज मात्रै उसले चाहिँ एउटा न्युजमा मैले देखेको थिएँ कि 100 करोड यानि कि 100 अर्बको चाहिँ उसले चाहिँ तपाईँको रक्षा बजेट चाहिँ उसले छुट्याएको छ फेरि पनि। भनेपछि कति समृद्धशाली, कतिको चाहिँ स्ट्रङ के तपाईँको चाहिँ त्यस्तो सँग नाकाबन्दी लगाइदिँदाखेरि पनि चाहिँ उसले चाहिँ राइज गर्यो भनेपछि यसबाट हामीले चाहिँ के सिक्नुपर्छ भनेदेखि पक्कै पनि हामीलाई चाहिँ केही सुधार हुनको लागि हामीले केही दुःख चाहिँ पाउनुपर्ने रहेछ। दुःख पायो भने नै सुखको दिन आउँछ। पक्कै पनि नेपाललाई पनि आजभन्दा चाहिँ 8-10 वर्ष अगाडि चाहिँ अघोषित रूपमा चाहिँ भारतले नाकाबन्दी लगाएको थियो। त्यो समयमा चाहिँ नेपालमा चाहिँ खाद्यान्न लगायतका चाहिँ पेट्रोल डिजेल लगायतका चाहिँ ग्यास जन्य चिजहरू चाहिँ आपूर्तिमा चाहिँ धेरै समस्या परेको थियो। त्यति समयमा चाहिँ जुन चाहिँ भारतले लगाएको अघोषित नाकाबन्दी थियो त्यो समयमा चाहिँ यदि नेपालले चाहेको भएदेखि नेपाल राइज गर्न सक्थ्यो। तर हामी चाहिँ फेरि पछि चाहिँ भारतमै निर्भर भयो र हामीले चाहिँ जुन हिसाबले चाहिँ उनीहरूले जुन हामीले जुन स्ट्राइक दिएको थियो, जुन चाहिँ नाकाबन्दी लगाएको थियो, त्यो समयमा चाहिँ हामीले सुध्रिने मौका हामीसँग थुप्रै थियो कि हामीले चाहिँ त्यो हिसाबमा चाहिँ हामीले चाहिँ खाद्यान्न आपूर्तिहरूलाई जुन चाहिँ नियन्त्रण गरेर अनि त्यसपछि गरेर भनौँ न आफ्नै देशमा चाहिँ उत्पादनको चाहिँ एउटा अवसर सिर्जना गरेर उद्योगहरू चाहिँ कल कारखानाहरू चाहिँ प्रचुर मात्रामा हामीले त्यति बेला चाहिँ खोल्न सकेको भएदेखि आज हामी एउटा समृद्ध नेपाल चाहिँ हुन्थ्यो, पक्कै पनि हुन्थ्यो। 8-10 वर्ष भनेको धेरै लामो समय हो। यो समयमा चाहिँ धेरै प्रगति हुनसक्छ, तर नेपालले चाहिँ त्यो कुरा कहिले पनि सिकेन, जुन चाहिँ सिक्नु जरुरी थियो होइन। तर हामीले यही चिज चाहिँ रसियालाई हेर्न सक्छौँ, त्यसपछि गएर उत्तर कोरियालाई पनि हामी हेर्न सक्छौँ। उत्तर कोरिया पनि हेर्नु, तपाईँ त्यस्तो अब किम जोङ युङ तपाईँलाई थाहा होला त्यहाँको शासक होइन, एकदम डेन्जर। अब तपाईँको भन्नु न ऊ शक्तिशाली, उसले चाहिँ अमेरिकालाई नै थर्काएर राख्छ कि होइन, अमेरिका जस्तो राष्ट्रलाई उसले थर्काएर राखेको हुन्छ भनेपछि कति पावरफुल के उसले। अब त्यस्तो उत्तर कोरिया जस्तो राष्ट्रलाई पनि अमेरिकाले चाहिँ बारम्बार नाकाबन्दी लगाउँदाखेरि पनि ऊ कहिले पनि डगेन होइन। ऊ आफ्नो देशको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा राम्रै शासक हो होइन। अब ऊ अलिकति निर्दयी टाइपको छ, त्यो आफ्नो ठाउँमा छ होइन, तर कहिलेकाहीँ देश बनाउनको लागि निर्दयी पनि हुनुपर्छ पक्का, त्यो जरुरी पनि छ। यदि त्यस्तो टाइपको भएन भने चाहिँ देश पनि बन्दैन, किनभने जहाँ डर छ त्यहीँ नै चाहिँ जित हुन्छ, डर छैन भने त्यहाँ पक्कै पनि जितिन्न। किनभने नेपालमा पनि यो सिचुएसन चाहिँ मैले देखिरहेको छु अलि विगत केही समयहरूमा चाहिँ जुन चाहिँ विभिन्न किसिमको घटनाहरू, चोरी लुटपाटहरू, अनि त्यसपछि गएर यो बलात्कारका घटनाहरू जति पनि बढेका छ नेपालमा, यो चाहिँ अलिकति तपाईँको सिस्टमेटिक रूपमा चाहिँ अलिकति अब जस्तो नेपालमा पनि फाँसीको सजायहरू होइन, त्यस्तो चाहिँ अलिकति भइदिएको भएदेखि चाहिँ मान्छेमा मनमा अलिकति डर हुन्थ्यो, हामीले चोरी गर्नु हुँदैन, बलात्कार गर्ने चिजहरू चाहिँ हामीले गर्नु हुँदैन, यो गऱ्यो भने चाहिँ हामीलाई फाँसी हुन्छ भन्ने चाहिँ मनमा जब डर हुन्थ्यो नि मान्छेलाई, त्यस्तो चिजहरू चाहिँ स्टप हुन्थ्यो। तर त्यो चिजहरू चाहिँ नभइदिँदाखेरि चाहिँ ब्याक टु ब्याक चाहिँ यस्तो घटनाहरू चाहिँ भइरहन्छ। किनभनेदेखि अब जहाँ दण्ड नै छैन त्यहाँनिर त मान्छे चाहिँ ढुक्क भएर हिँड्ने वातावरण नै भइहाल्यो नि होइन। त्यही भएर मान्छेलाई केही बन्नको लागि चाहिँ मान्छेमा डर र त्रास हुनुपर्छ, अनि मात्र मान्छे बन्छ। हिँड्दा हिँड्दा यो चौकीटोलको ओह्रालोसम्म आइपुगेको छु। अनि यहाँनिर चाहिँ अब लोकप्रिय भोजनालय अगाडि आइपुगेको छु। पहिला एकदमै फेमस यहाँनिर चाहिँ लोकप्रिय भोजनालय भनेको चाहिँ यहाँ चाहिँ खाना खाने अड्डा थियो होइन। टन्न मान्छेहरू चाहिँ आएर चाहिँ खाजा खाने गर्थे, खाना खाने गर्थे, यहाँनिर चाहिँ एकदम प्याक हुने गर्थ्यो। लोकप्रिय भोजनालय भनेको चाहिँ एकदमै चर्चित थियो। तर अहिले चाहिँ यो पनि सुक्खा सुक्खा जस्तै देखेको छ। यो मन्दीको असर चाहिँ जहाँ पनि देखिएको छ होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, पसलमा हेर्नु मान्छे छैन, पसलमा मान्छे छैन, तपाईँले देखिरहनु भयो होला नि, सुनसान सुनसान छ सबैतिर होइन। यो असर यस्तै हो, यो कहिलेसम्म छ थाहा छैन। मौसम यस्तो छ आज हेटौँडाको मौसम म तपाईँलाई देखाउँदैछु। पानी पर्ला पर्ला जस्तो भइरहेछ, त्यही भएर मैले भ्लग चाहिँ बिहानै बनाउने टुङ्गो गरेँ मैले होइन।
किनभने दिउँसो पानी पऱ्यो भने त यो भ्लग बन्ने कन्टिन्युटी दिन सक्ने थिएन होइन। अनि अर्को एउटा कुरा चाहिँ के छ भनेदेखि कहिले पनि तपाईँ निराश नहुनुहोस्। निराश भयो भने कहिले पनि जिन्दगीमा सफल भइँदैन। मान्छेको जिन्दगीमा अब्सट्याकल आउँछ, कहिले अप कहिले डाउन भइरहन्छ होइन। थुप्रै किसिमको घटनाहरू पनि घटिन्छ। अब कसैको आफन्तहरू कसैलाई गुमाउनु पर्ने हुन्छ, गुमाइरहेको हुन्छ, राइज गर्न सकिरहेको हुँदैन, त्यो कुराहरूलाई बिर्सिन सकिरहेको हुँदैन। तैपनि मान्छेले हाँस्न, बोल्न, मुस्कुराउन चाहिँ जिन्दगीमा छोड्नु हुँदैन। किनभनेदेखि जिन्दगीको मिनिङै यही हो, तपाईँ जबसम्म बाँच्नुहुन्छ हाँस्नुहोस्, मुस्कुराउनुहोस्। अनि त्यसपछि तपाईँले चाहिँ एउटा योगदान गरेर जानुपर्ने हुन्छ। जुन समाजलाई, देशलाई एउटा योगदान गर्ने जिम्मेवारी चाहिँ तपाईँको माथि हुन्छ, त्यो तपाईँले पुरा गर्नुपर्ने हुन्छ। त्यसैको लागि तपाईँको चाहिँ यो पृथ्वीमा जन्म भएको हो होइन। त्यसैले चाहिँ हामीले के बुझ्नुपर्ने जरुरी छ भनेदेखि हामी कहिले पनि चाहिँ फ्रस्ट्रेट हुनु हुँदैन। फ्रस्ट्रेट भयो भनेदेखि कहिले पनि हामी सफल हुन सक्दैनौँ। त्यही भएर जिन्दगीमा केही बन्नु छ भनेदेखि फ्रस्ट्रेसनमा चाहिँ लाग्ने होइन, फ्रस्ट्रेसनलाई छोडिदिने, अनि त्यसपछि गएर आफ्नो एउटा लक्ष्य बनाउने, एम लिने होइन, टार्गेट गोल फिक्स गर्ने, अनि त्यसपछि सक्सेस हुने हो। आज चाहिँ बिहान चाहिँ यो काठमाडौँबाट आएको सुमोहरू चाहिँ देख्यो। अरू बेला चाहिँ हिजो चाहिँ जुन चाहिँ काठमाडौँ जान लागेको थियो एउटा दिदी, मैले चिनेको दिदी एउटा काठमाडौँ जान लाग्नु भएको थियो, उहाँले चाहिँ सुमै पाउनु भएन भनेर भनिरहनु भएको थियो होइन। किनभने काठमाडौँबाट हेटौँडा आउने जुन रुटमा चल्ने सुमो थियो, काठमाडौँबाट चाहिँ सुमोहरू छुटेको थिएन अरे। कज के भनेदेखि अब उताबाट प्यासेन्जर नपाएर चाहिँ यहाँसम्म चाहिँ सुमो एउटा पनि छुटेको छैन भन्ने कुरा चाहिँ आएको थियो 10 बजीसम्म हिजो शुक्रबारको दिनमा पनि होइन। तर आज चाहिँ मैले बिहान यति बेला लगभग 10 बजेर 40 मिनट गइसकेँ। यो अवधिमा चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ सुमो चाहिँ चलेको देखेँ। भनेपछि आज चाहिँ अलिकति प्यासेन्जर पाएको भएर चाहिँ सायद यो सुमो गुडेको होला। अनि यो यहाँ चाहिँ यो बिकी फ्रेस मिट सप छ, यो एकदमै फेमस यहाँको होइन। यहाँनिर चाहिँ तपाईँको चाहिँ एकदमै मासु एकदमै बिक्री हुन्छ। यहाँ पहिला चाहिँ एकदम भिड हुने गर्थ्यो, अहिले त यहाँ पनि सुनसानै रहेछ लगभग लगभग सबै ठाउँ त्यस्तै हो होइन। ल यस्तै हो। अब मौसम यस्तो छ, अब योभन्दा तल चाहिँ म चाहिँ गएँ भने मलाई पानीले भिजाउँछ होला पक्कै पनि होइन। सेम यही हो मैले बुझाउनु खोजेको कुरा। कोही पनि मान्छेलाई चाहिँ राइज हुनु छ भनेदेखि मान्छेले चाहिँ स्ट्रगल गर्नै पर्छ। स्ट्रगल गर्यो भने नै जिन्दगीमा चाहिँ तपाईँ केही बन्न सक्नुहुनेछ, सक्सेस तपाईँको हातमा रहनेछ। राइज हुनको लागि चाहिँ स्ट्रगल चाहिँ जरुरी नै छ है त। तपाईँ स्ट्रगल गर्दै जानुहोस्, एक न एक दिन सक्सेस तपाईँको हातमा पर्ने नै छ। फ्रस्ट्रेट नहुनुहोस्। विदेशी युवाहरूलाई चाहिँ म के सजेसन दिन चाहन्छु भने नेपालमै बसेर पनि केही गर्न सकिन्छ। मैले हिजो इक्जाम्पल देखाएको थिएँ होला, हिजोको भ्लगमा तपाईँले हेर्नुभयो होला, एउटा भाइ चाहिँ भारतको बिहार जिल्लाको छपराबाट आएर चाहिँ उसले चाहिँ उखु बेचेर चाहिँ दिनको चाहिँ 5-6 हजार रुपियाँ पैसा कमाउँछ नेपालमै बसेर। भनेपछि बिहारबाट नेपाल आएर चाहिँ एउटा भाइले चाहिँ उखु बेचेर 6 हजार रुपियाँ पैसा, 5 हजार रुपियाँ पैसा दिनको कमाउन सक्छ भनेदेखि हामी किन सक्दैनौँ? लाज मान्नु भएन। मेन कुरा चाहिँ लाज हो। हामी नेपाली धेरै कुराहरूमा लाज मान्ने गर्छौँ। लाज मान्दाखेरि चाहिँ हामी ब्याक छौँ। त्यही भएर चाहिँ लाज मान्ने काम चाहिँ आजैदेखि छोडौँ। लाज मानेनौँ भनेदेखि जिन्दगीमा हामी केही बन्न सक्छौँ। त्यसैले काम गर्नलाई कहिले पनि लाज मान्नु हुँदैन, किनभने कामले नै मान्छेलाई महान बनाउँछ होइन। काम कहिले पनि सानो ठुलो हुँदैन। त्यसैले चाहिँ काम गर्दाखेरि चाहिँ कहिले पनि हिचकिचाउने, लजाउने, अनि मलाई मान्छेले यस्तो भन्ला कि त्यस्तो भन्ला कि, त्यो कहिले नसोच्नुहोस्। तपाईँ त्यही मान्छे हो, म त्यही मान्छे हो, जुन चाहिँ भौतिक पूर्वाधार मन्त्रालयको अगाडि छु म यतिखेर। अनि त्यतिखेर चाहिँ मैले के जोड्न चाहेँ भनेदेखि तपाईँले चाहिँ लाज मान्नुभयो भने तपाईँ ब्याकै हुनुहुन्छ। यही काम चाहिँ हामी चाहिँ विदेशमा गएर चाहिँ हामी चाहिँ लाज नमानिकन गरिदिन्छौँ होइन। कसैले देख्दैन भन्ने हुन्छ नि त हामीले विदेशमा होइन। तर यही चिज चाहिँ हामी नेपालमा बसेर गर्नु पऱ्यो भने हामीलाई लाज लाग्छ कि। अब यही लाजले गर्दाखेरि नै हामी जहिले पनि पछाडि परेका छौँ। त्यसैले चाहिँ अब लाज नमान्ने काम चाहिँ हामी छोडौँ अनि जिन्दगीमा हामी केही बन्न सक्नेछौँ है त। दाइ तल बस पार्कसम्म जाउँ न है,
होइन, नयाँ
साउन्ड हुन्छ। ओके ल ठिक छ। अब हिँड्दा हिँड्दा अलिकति गाह्रो फिल भयो होइन। अब यहाँबाट चाहिँ म जानुपर्ने हुन्छ। जानको लागि चाहिँ म हेर्दैछु, यहाँबाट हिँड्दैछु हिँड्दैछु।
जुत्ता अर्को निकाले।
म यो मयुरीमा बसिएँ कि दाइ हुनुहुन्छ यहाँ मयुरीमा। र त्यस्तै हो। यहाँबाट मैले यो भ्लगलाई चाहिँ सुरु गरेको थिएँ मैले, जहाँबाट बस पार्कबाट सुरु गरेको थिएँ भ्लगलाई, र म कन्टिन्युटी दिँदै चाहिँ यहाँसम्म आइपुगेको थिएँ चौकीटोलसम्म। र म एकदमै धेरै थाकेँ। अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ। दाइको शुभ नाम दाइ?
मेरो रमेश विक।
रमेश विक। घर कहाँ हो दाइको?
तोरै हो।
हेटौँडै हो।
हजुर,
कति कमाइछ दाइ अहिले?
1500 2000 कमाइन्छ।
1500 2000 कमाइन्छ है। भनेपछि मयुरीले गुजारा त चलिरहेको छ नि दाइ?
सबै कुरो चले आएको।
सबै कुरा यसरी चलेको है दाइ?
हजुर हजुर, बच्चा पढाउनेदेखि लिएर सबै यसैमा चले।
चलिरहेको है। बच्चा कतिवटा छ दाइको?
तिनवटा।
तिनवटा बच्चा है।
हजुर,
स्कुलै पढ्ने हो सबै?
होइन, बोर्डिङमा हो।
बोर्डिङमा पढ्नुहुन्छ?
एउटा बोर्डिङमा पढ्छ, दुइटा स्कुलमा हो, इङ्ग्लिस मिडियममा।
इङ्ग्लिस मिडियममा? ए,
ठिक छ, चित्त बुझाइ छ।
ठिक छ होइन? चित्त बुझाइ छ। ओके, मयुरी चलाएर पनि दाइले चाहिँ गुजारा गरिरहनु भएको छ नेपालमा। 1500 2000 रुपियाँ पैसा कमाइन्छ भन्ने इक्जाम्पल मैले तपाईँलाई अहिले भर्खरै देखाएँ। मैले अर्को इक्जाम्पलहरू तपाईँलाई देखाउनै पर्दैन। त्यसैले तपाईँ यदि कमाउन चाहनुहुन्छ भनेदेखि तपाईँले लाज मान्न छोड्नुपर्छ। लाज मान्नु तपाईँले चाहिँ जब छोड्नुहुन्छ तपाईँ नै कमाउनुहुन्छ। त्यसैले चाहिँ जिन्दगीमा कहिले पनि फ्रस्ट्रेट नहुनुहोस्। सानो सानो कामले नै मान्छेलाई महान बनाउँछ भन्दै यो भ्लगलाई मैले यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। तपाईँले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया फटाफट गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र कमेन्ट पनि गरिदिनु होला। कस्तो किसिमको कन्टेन्टहरू मैले लिएर आउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँले कमेन्ट पनि गरिदिनु होला। र यस्तै किसिमका कन्टेन्टहरू म लिएर उपस्थित हुने नै छु। तबसम्मलाई के गर्नुहोस् त, तपाईँ पनि यो सन्दीपलाई पर्खेर बस्नुहोस्। हवस्, नमस्ते, शुभ दिन, शुभरात्रि, जय नेपाल। हाँस्दै गर्नुहोस्, मुस्कुराउँदै गर्नुहोस्, यसैको नाम जिन्दगी।